मैले महाराजको दशौँ भेटमा यही कुरा भनेको हुँ। मैले सरकार एउटा वारेसनामा बक्सेर यो दरबार हत्याकाण्डमा सर्वोच्च अदालतलाई मुद्दा दायर गर्न बक्स्छु, छानबिन होस् भएर होइन र कि मार्छ राजा, यसमा ज्ञानेन्द्रको केही हातै छैन, तर मेरो मिसेसले पत्याउँदैन यो कुरा। परिस्थितिले यस्तो बनाइदिइसक्यो। म राजावादी भएर म सडकमा आएको पहिलो जर्नेल हुँ। राजाले बनाएका राजदूत बनाए, यहाँ गाडी बनाए, दुनियाँ दिएर प्यारो गराएन, कोही निस्के बाहिर यहाँ अगाडि गएर दाँत देखाएर सरकार भनेर भन्ने त यहाँ हजारौँ आउँछन् नि, किन भागेर यिनी के मारेको हो त? प्रज्वल्ल भनेर मरेर जालान् भोलि। भोलि यो सेना त हेर्नुहोस्, यसको इतिहास अब राजा मारेको भनेर यहाँ लालमोहर राख्ने भयो। हेर्नुहोस् यहाँ भोलिको तपाईँको पिएचडी गर्ने विद्यार्थीले त्यो लेखेका किताबहरूलाई रिफर गरेर फुटनोट्स बनाएर you could write it. मैले 100 वटा भन्दा बढी प्रधान सेनापतिलाई मैले इमेल लेखेको छु, भनेको छु। महाराजधिराजलाई मैले कुरा पुऱ्याएको छु। महाराजधिराज सरकार यो लडाइँ हारिन्छ, सरकारलाई झुटो बोलिरहेको छ यिनीहरू, सेनालाई एक छाक पनि खान दिएको छैन यिनीहरूले सरकार भएर मैले इटहरीमा बिन्ती पत्र हालेको छु। रामकुमार सुब्बा अञ्चलाधीश मन्त्री हुनुहुन्छ उहाँ, ढाँट ढाँट कुरा चाहिँ तपाईँको चाहिँ लेखेर राजालाई दिने। अगाडि दरबार हत्याकाण्डमा सेनाको जिम्मेवारी मेरो होइन भन्ने प्रधान सेनापतिले राजाले किन तकमा दिए, किन राजदूत दिए, किन स्याक गर्न सकेनन्? ठिक छ, माओवादीले चक्रपथ घेर्यो, 19 दिने आन्दोलन गर्यो, माघ 19 कि 18 कति हो त्यो ल्याउने बेलामा महाराजधिराजले बालाजुमाथि के हो त्यो दरबार भएको ठाउँ नागार्जुनमा राखेर जर्नेल दुई तारे एक तारे बाहिनीपतिदेखि लिएर अरूलाई राखेर म यो गर्दैछु भन्न सकि बक्स नि महाराजले। एउटा त्यतिखेरको प्यारजङ प्रधान सेनापति हुनुहुन्छ त्यहाँ। यदि त्यो प्रयोगशालामा सुधीर शर्माले लेखेका कुरालाई नजिर दिने हो भने, श्याम शरणले लेखेका कुरा नजर दिने हो भने, प्रधान सेनापतिले गएर म सक्दिनँ सरकार, के मर्न के मार्नु भएर किन भने? त्योभन्दा अगाडि दरबार हत्याकाण्डमा सेनाको जिम्मेवारी मेरो होइन भन्ने प्रधान सेनापतिले राजाले किन तकमा दिए, किन राजदूत दिए, किन स्याक गर्न सकेनन्? सैनिक ऐनले एकभन्दा तपाईँको बर्खास्त गर्नु पर्थ्यो। अझ त्योभन्दा अगाडि भने मैले एडिसीहरूको त्यहाँ मैले त्यो राख्ने र फाल्ने कुराहरू छ त्यहाँ। हेर्नुहोस्, हामीले जानेका सुनेका मेरा पुर्खाले, तपाईँहरूका पुर्खाले भनेका राजा भनेको भगवान विष्णुको अवतार हो। यिनीहरू भरणकर्ता हुन्, हरणकर्ता होइनन् यिनीहरू। यो एउटा महिमा त्यहाँनिर मैले भुलेको देख्छु। अब दरबारका कर्मचारी बिचमा त्यहाँ अनेकता हुन्छ। राजाको हत्याकाण्डपछि प्रधान सेनापतिले जे पाए किन राजा कमजोर छन् त्यहाँनिर, राजा नयाँ राजा ज्ञानेन्द्र हत्याकाण्डको जिम्मेवारी मेरो चाहिँ होइन भनेर बोलिदिन्छ। हत्याकाण्ड सेनाले गर्यो भनेर तपाईँको त्यहाँ दुनियाँ फुकिन्छ, लेखिन्छ। प्रज्वल शमशेरले गर्यो भने लेखिन्छ। Nobody speaks out. हेर्नुहोस् त, कोही बोल्दैन आजसम्म पनि। अब त किताब नै कति निस्किसके यहाँ, कति युट्युब र टेलिभिजन। अनि तपाईँको सेनालाई किन विश्वास गर्ने? राजा मान्ने सेनालाई यहाँ एउटा चार लाइनको वक्तव्य निकाल्न सक्दैन दैनिक सैनिक जनसम्पर्क सेनाले। त्यो प्रज्वल शमशेर राणा भन्नेलाई पाता फर्काएर लिएर आएर किन तपाईँको चाहिँ उसमा सेनाले चाहिँ त्यो अगाडि ल्याएर चाहिँ पत्रकार सम्मेलन गर्न सक्दैन? किन भागेर यिनी के मारेको हो त? प्रज्वल भनेर मरेर जालान् भोलि। भोलि यो सेना त हेर्नुहोस्, यसको इतिहास अब राजा मारेको भनेर यहाँ लालमोहर राख्ने भयो। हेर्नुहोस् यहाँ भोलिको तपाईँको पिएचडी गर्ने विद्यार्थीले त्यो लेखेका किताबहरूलाई रिफर गरेर फुटनोट्स बनाएर you could write it. मैले 100 वटा भन्दा बढी प्रधान सेनापतिलाई मैले इमेल लेखेको छु, भनेको छु। महाराजधिराजलाई मैले कुरा पुऱ्याएको छु। महाराजधिराज सरकार यो लडाइँ हारिन्छ, सरकारलाई झुटो बोलिरहेको छ यिनीहरू, सेनालाई एक छाक पनि खान दिएको छैन यिनीहरूले सरकार भएर मैले इटहरीमा बिन्ती पत्र हालेको छु। रामकुमार सुब्बा अञ्चलाधीश मन्त्री हुनुहुन्छ उहाँ, ढाँट ढाँट कुरा चाहिँ तपाईँको चाहिँ लेखेर राजालाई दिने। मैले बुझेँ भने महाराज यहाँ चाहिँ फौज यता लड्नलाई चाहिँ तपाईँको नगरकोटतिर पठायो, हस् भन्यो, यता थानकोटतिर गएर सुतेर आइदिन्छ। अब त्यहाँ न खाने छ, न तपाईँको लुगा छ, न केही छ, न केही छ, मर्यो मर्यो। अब हेर्नुहोस्, हामी राजनीतिक रूपबाट यति हामी एक्लो बन्यौँ, इन्टरनेसनल रिलेसनबाट एक्लो भयौँ, गोलीगट्ठा छैन, सिद्धिसकेको थियो हाम्रो। अर्को 6 महिना लडाइँ भए के हुन्थ्यो? म किन भन्दैछु यो चिजहरू? सेना 1000 वर्ष रहनुपर्छ, यो संस्था हो। किन प्रधान सेनापति नबोल्ने? के मारेकै हो त? हेर्नुहोस् त अहिले बजारमा युट्युब खोल्नुहोस् त, पत्रिका किताब हेर्नुहोस् त, कति अर्ब पैसा खाएर नेपाली सेनाले मारेको प्रज्वल शमशेरमा कति आएका छन्। मैले 100वटा भन्दा बढी इमेल लेखेको छु प्रज्वल शमशेर लगायतका बालवालाहरूलाई लेखेको छु मैले। I got that proof. मैले पिट्न सक्दिनँ नि गएर, तर मेरो कर्तव्य हो। मैले पत्रिकामा लेखेको छु, अङ्ग्रेजीबाट लेखेको छु, डेली पत्रिकामा लेखेको छु मैले कुराहरू। यो कमान्ड स्पिक here भएर तपाईँको सेनालाई किन विश्वास गर्ने जनताले? अब यदि यो कुराको खण्डन गर्दैन भने, यदि राजा मारेको ठहरिन्छ भने, हेर्नुहोस्, यो देश बचाउने, बढाउने, बनाउने नेपाली सेना तपाईँका पुर्खा र नेतृत्व गर्ने गोर्खा शाहवंशी राज खलक्कै हुने हो। राजा आफै लडेरै भएको हो यो। पृथ्वीनारायण शाहले 10 11 लडाइँ लडेकै भएको हो यो। सेनाले त्यसरी इज्जत कमाएको थियो। अब अहिले पनि नेपाली सेनालाई माया गर्ने, इज्जत गर्ने त यत्र जनता छन् नि त। तर हेर्नुहोस्, यस्तो चिजहरूमा यी कोही बोल्दैनन्। अब मैले यहाँलाई भनिसकेँ, यो हामीलाई यो सेना दरबारको जुन एउटा हाम्रो कुटनीतिले हामीलाई भारत, अमेरिकादेखि चाइना सबैले हामीलाई गोलीगट्ठा सब रोकिदिने केही थिएन हाम्रो। हेर्नुहोस्, एउटै देश थियो, त्यो नाम लिन पाइँदैन अहिले, मैले मिल्दैन। त्यो देशले लुकाएर कुनै फ्लाइटमा भेरी इलिगल्ली गोलीगट्ठा पठाइदिएको हुनाले हामी अलिअलि उ गरिरहेको थियौँ। त्यो चाइनाले पनि दिएको छैन हामीलाई परेको बेलामा। यो चाइनाको चाहिँ भर पर्नु चाहिँ त्यो महामूर्खता हो है। गएर मोज गरेर चाहिँ आयो हुन्छ, जति पनि दिन्छ खाना चाहिँ। परेको बेलामा न तपाईँको अङ्ग्रेजी युद्धमा गऱ्यो, नगऱ्यो नगऱ्यो नगऱ्यो, यो आफ्नो सीमा पनि काट्दैन। एउटा कुरो चाहिँ कहिले पनि बाहिर निस्किँदैन बन्दुक लिएर, व्यापार गरेर निस्किन्छ हो, तर नेपालको लागि अथवा कसैको लागि आँखामा चाहिँ लौ न अलिकति त्यो क्याटेगोरीले त्यो आँखा फुल परेको बेला हाल गर्दै भने पनि त गर्दैन चाइनाले। यो चाइनाले राजाले के बोले, सार्कमा ल्याउनु परिवेश ल्याउनु पर्छ भने यत्रो भए त हो नि। पछि हामीलाई युरोपले रोक्यो, भारतले रोक्यो, अब सबैले रोक्यो त हतियारहरू भारतको उसमा। 1950को ट्रिटी देखाएर है मित्रहरू हुनुहुन्छ यहाँहरू, हाम्रो 1950को ट्रिटीमा यहाँहरूले पढ्नु भएको छ, भारतबाट या भारत भएर ल्याउने भन्ने छ हाम्रो सबै हात हतियारहरू, कि भारतबाट किने कि भारतबाट ल्याउने भन्ने थियो। हामीले सही ठोकेका छौँ। यहाँ जति नै फुर्ती लगाए पनि उसले इन्टरनेसनल उसमा मुद्दा हाल्यो भने पनि उसको लाग्छ। त्यो नजिर देखाएर उसले देउबाजीले कहाँ पुगेर जर्मनी कहाँ ल्याउनु लगाएको चाहिँ कहाँ हो, हतियार लिन जानुभयो बेल्जियम, त्यो हतियार के उता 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 रोकेपछि हामी चाहिँ गणेश मान्छेको लट्ठी जस्तो भइसकेको थियो हाम्रो हतियार होइन। खैर यो भन भन्दाखेरि यसबाट हामी एक्ल्यौँ, महाराजलाई एक्लाए, यहाँहरू सबैलाई थाहा छ। यो किन एक्लाइयो भने हाम्रै व्यवहारले एक्लाइयो, हामीले झुट बोल्यौँ। र अब आएर दाङमा हमला हुन्छ, ट्याममा ठोकिदिन्छ। भोलिपल्ट मैले कतै आर्मीको कुनै त्यो उसले हामीलाई सरप्राइज भयो अरे, हाम्रो लागि सरप्राइज भयो भने मैले कतै पढाएको छु है त्यतिखेर। भोलिपल्ट त्यहाँको पत्रकार के अरे प्रवक्ताले हिजोसम्म त्यत्र पुलिस मर्दाखेरि चाहिँ सरप्राइज नहुने, त्यहाँसम्म आगो लगाएर आएर आगो घर जलिरहेको छ, तपाईँ यो घरमा अब जल्दैन भएर तपाईँ पानी लिएर नबस्ने हो भने हेर्नुहोस् है। अब त्यो हानिसकेपछिका घटनाहरू 3 दिनसम्म माओवादीले सबै ओसार पसार गरेर लैजाने, काठमाडौँबाट ट्रक स्रक के के सबै लगेको त अहिले लेखिरहेछन् किताबहरू, सबै स्थानीय प्रशासनसँगै मिलेर लग्या भनिरहेछन् सबै। यो सबै सुन्दाखेरि छाती हेर्नुहोस् चर्कन्छ, किन मरेछन् मेरा कमरेडहरू, किन 1100-1200 नेपाली सेना मरेछन् जस्तो लाग्छ। हेर्नुहोस्, 3-4 दिन लगाएर तपाईँको घोडा खच्चरबाट पठाउँदा नेपाली सेना परिचालन गर्न कसका तपाईँको चाहिँ हातमा दही जमाएर किन बसिया, उसले उसलाई देखाउने, उसले उसलाई देखाउने। हेर्नुहोस्, यी सबैलाई तपाईँको कोर्ट मार्सल गरेर जेल हाल्नु पर्थ्यो। किन पर्थ्यो? सेल्फ डिफेन्स राइटमा तपाईँको ज्यानमाथि खतरा आउँछ भने, तपाईँले बोकेको हतियारमाथि खतरा आउँछ भने, म शान्ति सैनिक भएर म ब्लू हेलमेट लगाएको छु भने पनि I could fire to anybody. शान्ति सैनिक पनि मैले मार्न पाउने मेरो अधिकार छ। त्यतिखेर त त्यत्रो ब्यारेक लुट्दाखेरि मार्दाखेरि पनि 3 दिनसम्म एउटा मट्याङ्ग्रो पड्काइएन। त्यही बन्दुकले हामी मार्यौँ। यहाँ प्राविधिक कुरा देखाएर चिप्सा काँरे काँरे ती लोकल बाहिनीपतिले गर्ने काम हो त्यो। हेर्नुहोस्, यो छानबिन कसले गर्थ्यो र? त्यसपछिको दिनमा के भए भन्दा यतिखेरसम्म झन्डै झन्डै आधी जति जर्नेल माओवादी भइसकेका रहेछ, होइन? कहाँ पुग्ने, भेट्ने, के गर्ने के गर्ने, होइन? अब यो बिचका कुराहरू हामीले नगरौँ, हामीले चाहिँ यति धेरै पनि गर्न मिल्दैन, तर लेखिनेछ यो भविष्यमा यो चिजहरू, किन भोगेका कुराहरू त देखेका कुराहरू गरिनै छ। भन्दाखेरि अब यसपछिको अब माओवादीमा सेना परिचालन भयो, प्रहरीलाई युनिफाइड कमान्डमा ल्याइयो। बिचरा प्रहरी मर्दा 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 उसको मन एकता छैन, उसको आत्मा रोएको छ जनपद प्रहरी। अब उसलाई ल्याइयो, के अरे त्यो अर्को सशस्त्र प्रहरी भनेर ल्याइयो, त्यही अर्कै पुलिस थियो, त्यो पनि अलिअलि आर्मी थिए। हेर्नुहोस्, हामी बिचका त्यो अनेकता, लडाइँमा हुने अनेकता, उसको र हाम्रो कल्चरै मिल्दैन। हामी रासन बोकेर हिँड्छौँ, गोली बोकेर हिँड्छौँ, ऊ पैसा कटाइ कटाइ गरेर पैसा बोकेर हिँड्छ, रासन पनि बोकेर हिँड्छ। अब त्यो जङ्गलमा कहाँ रासन खानु है, कहाँ छ त कटाइ कटाइ गरेर अब त्यो के गर्ने त? उसले टिएडिए नै खाँदो रहेछ, त्यो जङ्गलमा हिँडेको टिएडिए पनि पाउने उसले। हाम्रा जर्नेलले हामीलाई देऊ भन्दा आहो राजाको उसमा टिएडिए माग्ने, तर हामीले पनि पाउँथ्यौँ नि त, पाउन त। यी राजाका सेवक उनीहरू, नक्कली स्यालहरू, निला स्यालहरू जर्नेल। पुलिसले हिँडेको टिएडिए खाए हजुर। ती मेरा हामी गरिब सेनाले हामीले आफ्ना गोल्ड स्टार लगाएको छौँ, ट्र्यासुट लगाएको छौँ, चाउ चाउ र तपाईँको खाएको छौँ, कहाँको त्यो आर्मीको म प्रमाण दिन्छु, मैले तपाईँको झगडा गरेको छु। त्यो हेलमेट र बन्दुक गोली त हो नि सेनाको, एक खाएर लडाइँ होइन र। मैले त कति टेलिभिजनमा बोलेको छु, मैले प्रतिवेदन गरेको छु त्यो चिजहरू। कमसेकम त्यो टिएडिए दिए भए पनि त त्यो मेरो सिपाहीले चाहिँ केही त उ गर्थ्यो। आफ्नै पैसाले हो तपाईँको चाउचाउ किनेको हो, केही पल्टनहरूले पाउँथे यहाँ, जसले कमान्डरमाथि बल्ला दिए। हेर्नुहोस्, यो लडाइँ हार्ने अब असम्भव के अरे, असम्भव के अरे भन्छ, अविश्यम्भावी थियो। हेर्नुहोस्, मोरालै छैन। कहाँ छन् राजा, कहाँ छ जर्नेल, कहाँ छ के? हामी छौँ त फिल्डको कमान्डर। अब लुगा फाट्यो भन्ने रिपोर्ट नगर्नु भन्ने आउँछ, ल जर्नेल आउँछ त्यहाँ फिल्डमा, खाना पुगेन नभन्नु, लुगा फाट्यो नभन्नु, अब के चाहिँ भन्ने त होइन भन्दा मैले मित्रहरू, आदरणीय व्यक्तित्व, in other words war is a business, यो संसारले भनेको कुरा हो। अर्को शब्दमा भन्नुपर्दा लडाइँ भनेको व्यापार हो। धेरै धनी भयो नि त मेरो, हामी सिपाहीहरू मरे पनि त धेरै धनी भएका छन् नि त, नजिरहरू छन् नि त चिजहरू। अल्टिमेटली के हो? राष्ट्रिय सुरक्षा खतम भयो। यो देश बनाउने, बचाउने, बढाउने तपाईँको राष्ट्र संस्था खत्तम भयो। एकता रहेन यहाँ, प्रहरी प्रहरीको बिचमा रहेन, सेना प्रहरीको बिचमा रहेन, अरू कर्मचारीको बिचमा रहेन, राजनीतिक बिचमा रहेन। राजा वीरेन्द्र बाँचेको भए यो अहिले गणतन्त्र आउने थिएन। तर उहाँले पनि गरेका केही गल्तीहरू, आन्तरिक दरबारभित्रका गल्तीहरू, माओवादीसँगका के डिलिङ थियो, यी गल्तीहरू।
हजुरहरूले यो मातृभूमिको माटो सम्झेर कुरा गर्ने दिन हो है हजुर। म ठोकुरी अथवा म क्षेत्री अथवा म जनजाति, म दलितका कुरा छैन, मेरो देशको कुरा छ यहाँ। त्यो भएर म राजावादी भएर म सडकमा आएको पहिलो जर्नेल हुँ। राजाले बनाएका राजदूत बनाए, यहाँ गाडी बनाए, दुनियाँ दिएर प्यारो गराएन, कोही निस्के बाहिर यहाँ अगाडि गएर दाँत देखाएर सरकार भनेर भन्नु त यहाँ हजारौँ आउँछन् नि। सडकमा आउनु सक्नु पर्यो, राजा माग्न सक्नु पर्यो, व्यवस्था माग्न सक्नु, धर्म माग्न सक्नु पर्यो। कसैले गरे यहाँ एउटा भरतबहादुर आयामाझी बाहेक हो, यहाँ सिपाही हलदारले गरे। यो देशमा माया गर्ने भनेका लेफ्टिनेन्ट कर्नल, मेजर, क्याप्टेन, सिपाही हलदार हुन्। जब तपाईँहरू अकुत्य हुनुहुन्छ बक्सन्छ, then you will forget your country, your soil. तपाईँले जब तपाईँलाई अकुतले यो मुटु मर्छ, त्यसपछि तपाईँ आमा भुल्नुहुन्छ, बाउ भुल्नुहुन्छ, देश भुल्नुहुन्छ। किन मेरा ठुला जर्नेलहरूलाई अहिले देशको कुनै चिन्तै छैन? म आइजिपीको कुरा गर्न सक्दिनँ, मन्त्रीको कुरा गर्न सक्दिनँ। अस्तिसम्म पनि देश र नरेशको सेवा भएर हामीलाई एक घन्टासम्म उभ्याउने यिनै होइनन्। यिनीहरू लाज छैन अहिले? कहाँ गए यिनीहरू, कहाँ गए? यी सबै जे गर्यो अकुतनेसले गर्यो। नेस मैले जोड्ने लाउन्न। हेर्नुहोस्, मैले भने श्री पाँचको सरकार, श्री पाँच, यो दुईटाको सेग्रिगेसन भएन। कसले के गर्ने कसले के नगर्ने त्यतिखेरको एउटा सिस्टम नहुँदा अब राजा महेन्द्रको पालाको जस्तो सेना र राजाको सम्बन्ध, मैले यहाँनिर तपाईँहरूले एउटा कुरा के भुलेछु भन्दा, प्यारजङ थापालाई राजा ज्ञानेन्द्रले प्यारजङ थापा प्रधान सेनापतिले सक्दैन भन्दा वेट ल आइज सेकेन्ड म्यानहरू आइज सबै सुरक्षाङ्गको कम here त बस, के तिमीहरू यही भन्छौ? एक महिना टाइममा माओवादीसँग तिनीहरू के चाहन्छन्? हो म सत्ता दिन्छु। संसारमा नेगोसिएसन त हुन्छ नि त दुईतिरको। महाराजले टाइम बाई गर्नु पर्दैन, तपाईँहरूलाई म नजिर दिन्छु, मेरो साथीबाट पाएको हुँ। 2017 सालमा विश्वेश्वरलाई थुन्ने बेलामा राजा महेन्द्रले तत्कालीन प्रधान सेनापतिलाई आदेश दिएका सुन सल्लाह लिँदाखेरि उसले गाङलाङ कुरा गरेका छन्। सरकार यो अब प्रजातन्त्र आइसक्यो, ल जा त शिकार खेल्न इन्डियन प्रधान सेनापतिसँग चितवन जा। त्यो निकल त्यतिखेर त्योभन्दा फेरि इमिडिएट उहाँले चाहिँ सेकेन्ड माइनलाई सुरेन्द्र बहादुर शाहलाई बोलाइबक्सिया छ। CGS what is your suggestion? सरकारको आदेश पाए म गर्छु, ल क्यारियन। थिए नि त यहाँ त्यस्ता तपाईँका चाहिँ ऊ लाउने कस्नेहरू थिए नि त नेपाली सेनामा। महाराजलाई जनताको नासो जनता भनिहाल्न किन हतार भएको? एउटा प्रधान सेनापतिले त्यो के नेपाली सेनाको के राखेको थियो, हामीसँग रोल गरेर सोधेको थियो। त्यत्रो मान्छे मारेर तपाईँ श्री पाँच सरकारले मारेको जिम्मा कसले लिने अहिले? पढ्नुहोस् न तपाईँको प्रयोगशाला, पढ्नुहोस् न तपाईँ स्यामसङको किताब। को राष्ट्रघाती, को राष्ट्रवादी, को राजा मारा, यो चिजहरू अब छर्लङ्गै हुनुपर्छ देशमा। महाराज महाराज नबोली बक्छ नि। मैले महाराजको दसौँ भेटमा यही कुरा भनेको हुँ। मैले सरकार एउटा वारेसनामा बक्सेर यो दरबार हत्याकाण्डमा सर्वोच्च अदालतलाई मुद्दा दायर गर्नलाई बक्सु, छानबिन होस् भएर होइन र? कि मार्छ राजा, यसमा ज्ञानेन्द्रको केही हातै छैन, तर मेरो मिसेसले पत्याउँदैन यो कुरा। परिस्थितिले यस्तो बनाइदिइसक्यो, अब कोही बोल्दैन। त्यहाँ एउटा मुद्दा कसैले हालिदिनु भने त लौ त सर्वोच्चले आदेश नेपाल सरकार छानबिन नगरेर पाइन्छ होइन हजुर? त्यो जिम्मेवारी त म पनि त भएँ नि त। अब प्रज्वल शमशेरले यति अरब खाएर मारे भनेर यत्रो आइसकेपछि उसकै अन्तर्गत हो नि त म पनि। ऊ त्यो सन्तोष जोडीको पनि त भागमा आएन आएन र? कति अरब खाछ भने केही लाख त हाम्रो अघि नै आयो। अब सहेर बस्ने त हो त। अब हेर्नुहोस्, हामी पागल भइसकेका छौँ। राजाभन्दा, राजसंस्थाभन्दा हामीलाई त यही सिकाएको थियो, देश र नरेशै भनेर सिकाएको हो होइन र? नरेशले त पठाइहाले, अब यो देश पनि कहाँ जाने भयो, अब यो पनि ठेगान हुने। हेर्नुहोस्, अब मैले अघि भनिसकेँ, हेर्नुहोस्, हामी 2 लाख जति बन्दुकधारीहरू, सेना, दुईटा प्रहरी र एनआइडी भनेको यो के भन्छ एनआइडीलाई नेपालीमा?
राष्ट्रिय अनुसन्धान।
राष्ट्रिय अनुसन्धान गर्दा हामीसँग करिब 2 लाख बन्दुक थिए, ठाडा बन्दुक। माओवादीको 6000 7000 बन्दुक पनि त रहन्छ नि त, थाहा भयो होइन र? हामीलाई लाज छैन त्यो 7वटा बन्दुक 7000 बन्दुकलाई मार्नलाई सकियो त हामीले? किन सकिएन? किन हामीले हार्यौँ? पूर्व प्रधान सेनापतिजीहरू, पूर्व जर्नेल साहबहरू, नेपाली सेनाले लडाइँ हार्यो। राजनीतिक शास्त्रमा जब हामी कुनै रेजिमको लागि लड्छौँ, हामी श्री पाँचको सरकारको लागि लडेका थियौँ, उनीहरू गणतन्त्रको लागि लडेका थिए। पोलिटिकल साइन्सले के भन्छन्, when the regime changes, सरकारले लडाइँ हार्यो। It's not the army. तपाईँ आर्मी, ऊ पुलिस, मेरो बिचको माओवादीको लडाइँले डजन्ट म्याटर, डजन्ट काउन्ट। अहिलेको लडाइँ त तपाईँको के लडाइँ लडेर अहिले तपाईँको भूमि लानुपर्छ भन्ने छ र? क्रिमियामा भोटे हालेर लग्यो त, ऊ त्यो अस्ति चाहिँ तपाईँको दक्षिण सुडान त्यही लग्यो, भारतले भोलि कुन लाने होला, अहिले त भोट हालेर नै लगिन्छ नि त। अहिलेको लडाइँ त त्यो हो नि त।
सिक्किम त्यसै गरी गएको।
या लाज पचाएर राजा के अरे नमार्नु भनेको थियो अरे, के थियो अरे, अब हामीले चाहिँ यिनीहरूको मुखमा कालो दल्दै हुन्छ, हजुर हामीलाई त मार्नु भनेर पठाएको हो, हामीले धेरै मार्यो, मारियो पनि। श्री पाँचको सरकारको होइन त गोर्खापत्र, त्यहाँ सूचना निकाले होइन त, खोइ त सकिएन, एउटा पनि न बाबुरामको टाउको आयो न प्रचण्डको टाउको आयो, के न त 1 करोडले जति लिने इच्छा थियो नि त हाम्रो पनि। अस्ति एउटा क्लासमा म दचोको डाँडामा पुगेँ, त्यहाँ उपराष्ट्रपति घर त्यहीँ रहेछ, के अरे हाम्रो नन्दबहादुर पुन है। अब कुनै हदमा उनी एउटा कुनै किसिममा मेरो एउटा राम्रो मित्र हुन्, किनभने उनी विपक्षका भए पनि एउटा लडाकु, एउटा बहादुर हुन् उनी, त्यसको प्रधान सेनापति हुन् होला। अहिले पछिका के के बातसातलाई, तर एउटा सर्पको खुसाले सर्पले टेक्छ। श्री पाँचको सरकारलाई ढाल्ने एउटा सैनिक कमान्डर त थियो, के हामीले त्यसलाई सम्मान नगर्ने, लाज मान्ने? अनि के भन्यो भने अस्ति मलाई जज साहब खोइ तपाईँको र मेरो कहिले लडाइँमा भेट भएन, तपाईँसँग लड्न क्या मजा आउँथ्यो होला भनेर अस्ति क्या यस्तै 1.5-2 महिना जति भयो होला ल होइन, उहाँको घरमा गएको थिएँ म, त्यहाँ एउटा क्लास थियो मेरो अलि माथि यता,